कोरोनाको कारणले गर्दा दैनिक जनजीवन अत्यन्तै कष्टकर बन्दै गइरहेको छ।
उम्,
यसमा पनि सुरु सुरुको अवस्थामा जनमानसमा चाहिँ बिरामीको सङ्ख्या निकै कम तर डर बढी थियो।
उम्,
तर अहिले लापरवाही अलि बढ्दै गएको हो कि जस्तो लागिरहेको छ हामीलाई। र दिन प्रतिदिन कोरोनाका बिरामीहरू बढ्दै गएको र मानिसहरूमा झन् जनचेतनाको कार्यक्रमहरू हुनुपर्नेमा त्यो लापरवाही भएको जस्तै जस्तै लागिरहेको छ। जस्तै बजारमा मासहरूमा हिँडडुल गर्दा मानिसहरूले मास्कहरू प्रयोग गरेको देखिँदैन, सेनिटाइजरको प्रयोग गरेको पछिल्लो अवस्थामा प्रयोग गरेको पनि त्यही देखिँदैन।
उम्, छैन।
सतर्कता अपनाएको निकै अपनाउनु पर्नेमा झन् लापरवाही भएको जस्तो लाग्छ हामीलाई।
उम्। त्यही त, अब अहिले पछिल्लो अवस्थामा नेपालमा पनि ऱ्यापिडली कोरोना केस पोजिटिभ भइरहेको छ होइन, धेरैले ज्यान गुमाएको अवस्था पनि छ।
हजुर
तुलसीपुरमा पनि म्याक्सिमम् अहिले चाहिँ मृत्यु हुनेको दर पनि बढ्दैछ बिस्तारै होइन।
हजुर
यो रेसियोमा जाँदाखेरि भोलि भयावह स्थिति नआउला भन्न सकिन्न, तर पनि यहाँका नागरिकहरू सचेत हुन सकिराखेका छैनन्।
हजुर हजुर
अब सचेत गराउनमा अब तपाईँ पनि चिकित्सक सङ्घमा आबद्ध हुनुहुन्छ होइन, जनचेतनाका कार्यक्रम हुन सक्छन् अथवा अरू कुनै पाटोबाट तपाईँहरूको भूमिका पनि रहन्छ।
हजुर हजुर हजुर।
अब आगामी दिनमा कसरी यो केसलाई चाहिँ मिनिमाइज गर्ने?
दाङको कन्टेक्स्टमा मात्रै नभएर नेपाल अधिराज्यकै समग्र विषयलाई हेर्ने हो भने अहिले राज्य नै यो उपचारको क्रममा पन्छिने वा पहिल्यै पैसा जम्मा गर्नुपर्छ भन्ने अनि प्रशस्त मात्रामा चाहिँ कोभिडको वा स्वाब परीक्षणहरू गर्नुमा अझै लापरवाही भएको हो कि जस्तो लागिरहेको छ। सरकार आफै पन्छिरहेको जस्तो लाग्छ मलाई त है।
हो हो,
अनि जनमानसमा चाहिँ जनचेतनामूलक फैलाउनु पर्नेमा उनीहरू त्यति गरेको एक्टिभ भएको जस्तो देखिँदैन।
छैन छैन।
सुरुमा चाहिँ बिरामीको सङ्ख्या नबढ्दा चाहिँ निकै एक्टिभ तरिकाले गरेको जस्तो लकडाउनको समयमा मात्रै गरेको देखियो।
हो, लकडाउनको बेला।
तर लकडाउन खुकुलो भइसकेपछि वा जनमानसमा आवत जावतको क्रम बढ्दै गरेको अवस्थामा अहिले कुनै पनि जनचेतनामूलक कार्यक्रम पनि छैनन्, कुनै सरकारबाट गरिने कार्यक्रमहरू पनि चलाइरहेको छैन। स्वाब परीक्षण आजसम्म त नेपालका सम्पूर्ण जनताको स्वाब परीक्षण भइसक्नुपर्ने हो, अहिलेसम्म हुन सकेको छैन है।
हो हो।
अहिले स्वाब परीक्षणमा पनि त्यत्तिकै लापरवाही छ र अहिले पछिल्लो समयमा आएर दिन प्रतिदिन कोरोनाका बिरामी बढ्दै जाँदा यसले झन् जटिल रूप ल्याउने हो कि जस्तो लागिरहेको छ। दिन प्रतिदिन कोरोनाका बिरामीहरू मृत्यु भएको पनि हामीले सुनिरहेका छौँ है।
सुनिरहेका छौँ।
तर लापरवाही पनि त्यत्तिकै भइरहेको जस्तो लाग्छ। यो त राष्ट्रिय स्तरबाटै कन्ट्रोल गर्न सकियो भने हाम्रो तुलसीपुर क्षेत्र वा घोराई क्षेत्र वा दाङ जिल्ला, राप्ती अञ्चल यसरी सुधार गर्न सकिन्थ्यो कि जस्तो लाग्छ मेरो विचारमा।
त्यही त, अब सरकार त अहिले मौन स्थितिमा छ होइन। अब कोरोना टेस्ट गरेको पनि 2-4 दिन अगाडि त अब पैसा लग्नुपर्छ भन्ने कुरा पनि उठ्यो, बिचमा फेरि जनदबाब बढिसकेपछि रोकिएको पनि छ होइन।
हजुर हजुर
यस्तो कुरा गर्दाखेरि चाहिँ पक्कै पनि सरकार पक्षमा आम नागरिकको चाहिँ एकदमै वितृष्णा जागेको छ।
हजुर
अनि चिकित्सक सङ्घ लगायत तपाईँ त अब डाक्टर होइन, विशेष गरी यहाँहरूको भूमिका पनि विशेष रहन्छ यो कोरोना को यो महामारीको बिचमा होइन।
हजुर।
लकडाउनदेखि अहिलेसम्मको अवधिमा विशेष गरी तपाईँहरूले चाहिँ के के गर्नुभयो?
लकडाउनदेखि अहिलेसम्मको अवधिमा हामीले केन्द्रीय स्तरबाटै होइन, केन्द्रीय स्तरबाट विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ। जस्तै हामीले राष्ट्रिय स्तरमै स्वास्थ्य मन्त्रालयमा दबावका कार्यक्रमहरू सुरु गऱ्यौँ, जसको कारणले गर्दा डाक्टरहरूलाई चाहिँ आइसोलेसनको व्यवस्था, कोरोना कोभिड हस्पिटलहरू निर्माण हुन पुगे। यो सबै नेपाल चिकित्सा सङ्घ, नेपाल सरकारको स्वास्थ्य मन्त्रालय सबैको एउटा संयोजक तत्त्वमा बनेको हो। तर पछिल्लो समय आएर नेपाल सरकार चाहिँ अझै पन्छिएको हो कि जस्तो हामीलाई लागिरहेको छ।
हो, पन्छेकै हो।
र हामीले कतिपटक दबाब दिँदा पनि उहाँहरूले सुने नसुने जस्तै गर्नुहुन्छ। अब कोरोनाकै कुरा गर्ने हो भने दाङ जिल्लामा पनि स्वास्थ्य सम्बन्धीका कार्यक्रमहरू को उसमा नगरपालिकाहरूले चिकित्सक सङ्घलाई राखेर वा डाक्टरहरूलाई राखेर मिटिङ गर्नुपर्नेमा उहाँहरूले त्यो गर्न सक्नु भएन।
भएन। यो नहुनुको पछाडिको कारण के हुन सक्छ?
नहुनु पछाडि त राजनीति नै हो जस्तो लाग्छ मलाई चाहिँ। अहिले सबै आफ्नो आफ्नो स्वार्थ पुरा गर्नतर्फ मात्रै लागेको जस्तो लाग्छ।
भनेपछि व्यक्तिगत स्वार्थको लागि चाहिँ अहिले आम नागरिकहरू चाहिँ मर्कामा परेको अवस्था छ।
हो, यो सत्य कुरा हो।
अनि बिआर डेन्टलको यहाँ प्रमुख पनि हुनुहुन्छ होइन।
हजुर।
डाक्टर विपि भुषालसँग हामीले कुराकानी गरिरहेका छौँ। बिआर डेन्टल हस्पिटल जो तुलसीपुरको ङ लाइनमा अवस्थित रहेको छ।
हजुर
पक्कै पनि निकै लामो समयसम्म उहाँहरूले सेवा दिइराख्नु भएको छ र एउटा भरपर्दो दाँत उपचार केन्द्रको रूपमा पनि हामीले चिनेका छौँ। त्यहाँ चाहिँ दाँतको त उपचार हुने नै भयो होइन, डेन्टल भनिसकेपछि।
हजुर हजुर हजुर।
अनि अरू के के उपचार हुन्छ, विशेष गरी अनुहारमा चोटपटक लाग्यो भने अथवा कस्तो कस्तो खालको उपचार गरिराख्नु भएको छ अहिले?
अहिले वर्तमान समयमा बिआर डेन्टल हस्पिटलले गर्ने उपचार भनेको सर्वप्रथम त अहिले घोराई हस्पिटललाई चाहिँ हामीले फोकस एउटा सेन्टर पोइन्ट मानेर काम गरेका छौँ, जसमा चाहिँ अनुहारमा चोटपटक लागेको समयमा अनुहारको सिटी स्क्यान जस्तै ओपिजी अर्थोपान्टोमोग्राम एक्सरे भन्ने छ, जो राप्ती अञ्चलमा वा मध्य पश्चिमाञ्चल क्षेत्रमै नभएको सुविधा जर्मन प्रविधिको सुविधा ल्याएर हामीले सुरु गरेका छौँ।
हजुर।
त्यस्तै मुखमा अनुहारमा चोटपटक लागेका हाडहरू भाँचिएका उपचार गर्ने, दाँतहरू किरा लागेको, गिजाबाट रगत आउने समस्या, मुखको क्यान्सरहरू। त्यसै गरी अहिले बिआर डेन्टल हस्पिटलले निःशुल्क रूपमा सुरु गरिदिएको चाहिँ यो तालु फाटिएका वा ओठ काटिएका बच्चा बच्चीहरू हुन्छ, उहाँहरूलाई चाहिँ सके जति हामीले बिआर डेन्टल हस्पिटलमै म्यानेज गरेका छौँ, निःशुल्क रूपमा हुन्छ त्यो कार्यक्रम। र यहाँ नसकिएको कार्यक्रम फेरि हामीले बाहिर रिफर गरेर उहाँहरूलाई त्यस्तो प्लास्टिक सर्जरीहरू निःशुल्क रूपमा पनि गर्ने गरेको छ।
जस्तो बिआर डेन्टलको शाखा अरू कुन कुन जिल्लामा छ?
बिआर डेन्टल हस्पिटलको शाखाको रूपमा त हामी घोराई र तुलसीपुरमा मात्रै छ, तर यसको चाहिँ कोर्डिनेसन चाहिँ हाम्रो काठमाडौँमा छ। धुलीखेल र वीर हस्पिटलसँग पनि हामीले कोर्डिनेसन गरेर उताको बिरामीहरू यता र यताको बिरामीहरू र उता उपचारको व्यवस्था मिलाइदिएका छौँ।
भनेपछि समन्वयकारी भूमिकामा हुनुहुन्छ होइन।
हजुर
अनि जस्तो दाँतका कस्ता कस्ता बिरामीहरू आउँछन् भन्ने कुरामा हामीले हल्का कुराकानी गऱ्यौँ होइन।
हजुर।
अब स्पेसल्ली चाहिँ हजुरहरूको त्यो बिआर डेन्टल हस्पिटलमा चाहिँ स्पेसलिस्ट डक्टरहरू चाहिँ कहाँ कहाँबाट आउनुभएको छ अथवा के छ अवस्था डक्टरहरूको?
म आफै अर्थोडोन्टिस्ट हो। अब मेरो काम चाहिँ वास्तवमा अनुहार नमिलेका अनुहारहरू बाहिर उछिटेका दाँतहरूलाई मिलाउने, अनुहारको हाडहरूको मोडिफिकेसन गर्ने वा फेरि पुनः सुहाउँदो अनुहारमा ल्याइदिने, अनुहारको प्लास्टिक सर्जरी, अनुहारको मुखभित्रको प्लास्टिक सर्जरीहरू।
मिलाउने।
अनि त्यसै गरी अहिले आएर थप चाहिँ घोराई क्षेत्र र तुलसीपुर क्षेत्रमा हेर्ने हाम्रो डाक्टर इन्डोडोन्टिक्स रुट क्यानल सम्बन्धीको डाक्टर भुवनेश्वर भुषालले हेर्नुहुन्छ भने अर्को डाक्टर अनुहारका कोठीहरू निकाल्ने हुन्छ नि, त्यस्ता दागहरू मेटाउने चाहिँ डाक्टर रचना घिमिरे हुनुहुन्छ। त्यसै गरी बाहिरबाट अहिले वर्तमान अवस्थामा त त्यसरी बाहिरबाट अन्यत्रबाट डाक्टरहरू आवश्यक परेको छैन।
भनेपछि यहीँ चाहिँ आफैले मिलाइराख्नु भएको छ होइन।
हजुर हजुर।
अनि बिआर डेन्टलमा कुन कुन जिल्लाबाट अथवा कुन कुन ठाउँबाट चाहिँ बिरामीहरू आउने गर्नु भएको छ?
बिआर डेन्टललाई फोकस गरेको एउटा सुर्खेतदेखि सुर्खेत बाँके राप्ती अञ्चललाई समेटेर तयार गरिएको।
भनेपछि राप्ती अनि त्यसै गरी उता सुर्खेततिरबाट पनि होइन, सल्यान लगायत विभिन्न ठाउँबाट चाहिँ आइराख्नु भएको छ।
हजुर हजुर।
अनि सेवामा चाहिँ त्यहाँहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
बिआर डेन्टल हस्पिटल आफैमा निकै पुरानो संस्था हो र यो पूर्ण रूपमा नाफामूलक भन्दा पनि यो सेवामूलक पनि संस्था हो।
सेवा।
यो लामो समयदेखि राप्ती अञ्चलमा स्थापना गरिएको हस्पिटलले विभिन्न ठाउँहरूमा निःशुल्क प्रोग्रामहरू, निःशुल्क ओरल हेल्थ प्रोग्रामहरू, स्कुल हेल्थ प्रोग्रामहरू सुरु गरेको छ, जसले गर्दा रोल्पा, रुकुम, सल्यान, प्युठान, दाङमा का बिरामीहरूले दिने प्रतिक्रिया निकै राम्रो छ र उपचार पनि निकै क्वालिटी गुणस्तरीय उपचार छ।
चिकित्सक सङ्घ केन्द्रीय समितिमा चाहिँ विवाद आइराखेको हुन्छ होइन।
हजुर
विशेष गरी चाहिँ अब डाक्टर गोविन्द केसी अनसनमा बसिराख्नुहुन्छ, आजभोलि बस्नुभएको छैन, केही समय अगाडि फेरि अनसनमा बस्ने तालिका थियो, बस्नुभयो पनि होइन।
हजुर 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 हजुर
यो किन भइराखेको छ, यो किन समाधान हुन सक्दैन? सरकारको कमजोरी त छ नै होइन, अरू कसको कसको कमजोरी जस्तो लाग्छ यहाँलाई?
हजुर। वास्तवमा यो चाहिँ नेपालमा विशेष गरी हाम्रो देश नेपालमा चाहिँ राजनीतिक खिचातानी अत्याधिक बढी हुने गर्छ र नेपालमा प्राइभेट मेडिकल कलेजहरूले आफ्नो वर्चस्व जमाएको अवस्था छ। अब तर सरकारको तर्फबाट चाहिँ कहाँबाट कमिसन आउँछ, स्वास्थ्य मन्त्रालय हुनलाई कति पैसा तिर्ने, स्वास्थ्य मन्त्रालय स्वास्थ्य मन्त्रीले कति पैसा तिरेर मन्त्री बनेको हुन्छ र उसले चाहिँ कुन कुन प्राइभेट मेडिकल कलेजलाई कति कोटाको बारेमा विवाद हुन्छ बिचबिचमा र जनताको वास्तवमा जनताको स्वास्थ्यसँग खेलबाड बिचबिचमा भइरहेको हुन्छ। केन्द्रीय समितिले के गर्छ भने यस्तो नगर, निष्पक्ष रूपमा जनतालाई चाहिँ स्वास्थ्य उपचार सेवा देऊ, दुर्गममा पनि मेडिकल कलेज खोलिदेऊ, काठमाडौँमा मात्रै मेडिकल कलेज नखोल भनेर राखेका मुद्दाहरू हुन्। गोविन्द केसीज्यूले राखेका जायज छ, अत्यन्तै जायज छ, त्यो जनताका निम्ति छ।
जायज छ, जायज छ।
एकपटक गोविन्द केसीका मागहरू सम्पूर्ण जनताले थाहा पाउनै पर्ने कुरा हो।
तर किन यो सरकारले चाहिँ सुनवाई गरेको छैन? किन गोविन्द केसीको आवाज पटक पटक सुन्दैन होइन? एउटा दुईटा बुँदा समाधान गर्छ अनि अनसन तोड्ने काम गर्छ।
अनसन तोड्नको प्रमुख भूमिका के छ भने राजनीतिक खिचातानी नै हो। अब जस्तै काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यही यसमा मात्रै छैन त, हाम्रो देशमा विकासको छैन, विकासको निम्ति लडेका छैनन्, राजनीतिक आफू सत्तामा पुग्नको लागि मात्रै लडेका छन्, जनताका निम्ति भनेर बहाना गराउँछन् है।
छैन।
जनताका निम्ति वास्तवमा के गरिदिएको छन् त?
छैन। अहिलेको यो कोरोना भाइरसको यस्तो भीषण परिस्थितिमा पनि अहिले पनि कुर्सी तानातानको खेल चलिरहेको छ।
अहिले पनि कुर्सी तानातानको छ, जनताका निम्ति त केही गरेको छैनन्। हामीलाई के लाग्छ भने उनीहरू राजनीतिक दलका नेताहरूले काम गर्दैछन् जस्तो लाग्छ, तर राजनीतिक दलमा त के भयो भने आफ्नो छोरा, बुहारी, भाइ, भतिजा तिनीहरूलाई मात्रै छ।
हो।
अहिले हाम्रो नेपालकै समग्र रूपमा हेऱ्यो भने राष्ट्रपति त सम्पूर्ण नेपालीको हो नि, धनी मान्छेको लागि पनि हो, गरिब मान्छेको लागि पनि हो, त्यो डोल्पाको मान्छेको लागि पनि हो, हुम्लाको मान्छेको पनि राष्ट्रपति समान हो हैन।
हो। हो।
तर राष्ट्रपतिले हेर्ने, राष्ट्रपति पनि कस्तो भइदियो भने नेपालको कन्टेस्टमा अहिले यो कुन पार्टीको राष्ट्रपति, पार्टीको राष्ट्रपति त हुने होइन नि त, देशको राष्ट्रपति हो, देशको देश अध्यक्ष हो, देश अध्यक्ष भएन, पार्टीको अध्यक्ष भयो अहिले है।
हो, हो। देशको राष्ट्रपति, हजुर। एकदम।
अनि प्रधानमन्त्री पनि त्यस्तै भयो, प्रधानमन्त्रीको लागि खिचातानी मात्रै भयो, मन्त्रीको लागि खिचातानी मात्रै भयो। अब यही विकासको क्रममा पनि दाङ जिल्लामा अहिले पञ्चायतीकालमा के अवस्था थियो, कति विकास भएको थियो, कति बाटाहरू खोलिएका थिए, अहिले वर्तमान अवस्थामा कति बाटाहरू खोलिए, कति विकास भयो, तुलसीपुरमा के विकास भयो है, हेरौँ त बजेट कति आयो, कति विकास भयो, कसले बुझिदिने?
हजुर। एकदम।
वास्तवमा जनताले मैले उपचार गर्न पाएन, मैले उपचार गर्ने कहाँ हो भनेर भन्यो भने उपचार सुनिदिने निकाय नै छैन।
छैन, छैन।
कसैलाई मर्का पर्यो भने त्यो मान्छे, त्यो तपाईँले देखेको मान्छे अपराधी हो, मलाई पनि थाहा छ, तपाईँलाई पनि थाहा छ, तर यो अपराधी हो भनेर हामीले लगेर सुनाइदिउँ वा बुझाइदिउँ भने पार्टीको, त्यो पार्टीको मान्छे रहेछ भने र त्यो पार्टीको मान्छे रहेछ भने माथि केन्द्रीय स्तरबाट नै पावर आउँछ र छुट्छ त्यो मान्छे समाजमा।
पावर आउँछ। हजुर।
त्यस्ता अपराधीहरू पनि त छन् नि हाम्रो समाजमा।
छन्, छन्।
अब बाटोघाटोको कुरा गऱ्यो भने तुलसीपुर घोराईको बाटोको अवस्था हेर्नुहोस् त, कति वर्ष भयो, त्यहाँ पुलहरूको क्वालिटी हेर्नुहोस् त, भर्खरै पिच बाटो भयो, त्यो सङ्ग्राम खोलाको पिच बाटो कति दुई पटक तिन पटक पिच बाटो भइसक्यो।
एकदम। एकदम हो।
त्यो पिच बाटोको क्वालिटी कस्तो छ?
भत्किरहेछ। हो।
तल्लो स्तरको क्वालिटी हुँदा पनि त्यो
एकदम कम सामान।
हेरिदिने निकाय छैन नि। तुलसी त्यही घोराईको बाटोमा हेर्नुहोस् त, हाम्रो शङ्कर पोखरेलज्यू त्यही बाटोमा हिँड्नुहुन्छ, नरुलालज्यू त्यही बाटोमा हिँड्नुहुन्छ, औ घनश्यामज्यू त्यही बाटोमा हिँड्नुहुन्छ होइन।
हो। घनश्यामजी।
त्यहाँको खै पुलको अवस्था हेर्नुहोस् त अहिले पनि कस्तो छ,
पक्कै पनि त्यो अब देखेर पनि नदेखेको जस्तो गरेको जस्तो भयो।
कसले सुन्ने? राजनीतिक दललाई कर्मचारीले टेर्दैन, कर्मचारीहरूलाई फेरि राजनीतिक दलले टेर्दैन है। यिनी विभिन्न
पार्टीगत।
पार्टीगत भागबन्डा छन्। स्कुलमा अस्पतालमा पार्टीगत भागबन्डा लगाउने हो कि होइन?
होइन, होइन।
डाक्टर जस्तो चिकित्सक जस्तो व्यक्तिहरूलाई चाहिँ पार्टीगत भागबन्डा लगाउने हो कि होइन?
होइन, पक्कै।
अहिले त के भन्छन् भने हामी निष्पक्ष रूपमा लड्ने, निष्पक्ष रूपमा उभिने चिकित्सकलाई समेत हाम्रो पार्टीमा आइज, हाम्रो पार्टीको सदस्यता लिइदिनुहोस् डाक्टर साहब भन्दा चाहिँ कति दुःख लाग्छ। म त कुनै पार्टीको होइन, निष्पक्ष रूपमा हुनु पर्यो नि।
हो, हो। हो, हो।
स्कुल, स्वास्थ्य होइन, स्वास्थ्य शिक्षा जस्ता विकासका कुराहरूमा त नहुनु पर्ने हो, तर छ, तर सुनिदिने निकाय छैन नि त।
पक्कै पनि। छ, छ, धेरै छ।